यो मिडिया बुलिङ अति भयो। म तपाईँलाई के भन्छु भने घरि यो सौराहाको जङ्गलमा रक्ताम्य लास भेटियो, के त्यो बिनाको हो भनेर यसरी अतिरञ्जित प्रचार गरिन्छ। यो भयो अत्यन्तै अलक्षिणी र दुखी खबर।
हजुर,
अनि सुख पनि वास्तवमा उनी भेटिन्छन्, भेटिनुपर्छ भन्ने हाम्रो आत्मविश्वास हो र भेट्नै पर्छ। उनी कहाँ छिन्? म भन्छु आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तीव्र 14 भुवन जताततैबाट भने पनि खोजेर बिना ल्याउनै पर्छ। कतिपय मिडियाहरूले बिना फेला परिन्, भेटिन्, हेटौँडामा भेटिन्, फलाना ठाउँमा भनिरहेका छन्, तर यसरी भ्रमपूर्ण समाचार पनि सम्प्रेषण गर्नु भएन।
तपाईँले कुरा उक्काइहाल्नु।
म चाहन्छु यो कुरो सेटिङ नहोस्, एउटा संयोग होस्। तर प्रवेश कँडेल जब छुटेका छन् भने अब उनी युके फर्किँदै थिए 14 जुलाईमा, त्यो त सम्भव भएन।
हजुर,
अब उनीमाथि 24 घन्टा निगरानी राखेर वास्तवमा उनी एउटा जीवित प्रमाण हुन्। उनीबाट दुहुनुपर्ने कुरा दोहेर अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याउने दायित्व नेपाल प्रहरीको हो, सरकारको हो, गृहमन्त्रीको हो। गृहमन्त्रीले चितवनमा एकजना प्रहरीलाई फोन गरेर तिम्रो तालिमको अवस्था के छ भनेर भन्न सक्ने, तर बिनाको हकमा गृहमन्त्रीले कुनै इनिसिएसन लिन नसक्ने किन?
सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शक नमस्कार, समर्पण राष्ट्रको लागि प्रोफाइल टेलिभिजन लगायत सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हरि उदासी। अहिले फ्रेममा देख्नुभएको छ पुण्य गौतमजी, प्रखर वक्ता हुनुहुन्छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ। तपाईँलाई थाहै छ, विभिन्न घटना चिरफार गर्ने क्रममा तपाईँले बुझिसक्नुभएको छ। प्रसङ्ग बिना सापकोटाको उठाउन चाहन्छु र पछिल्लो समय नयाँ अपडेटका साथ उपस्थित भएको छु। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँ पक्कै जहाँदेखि पनि तलको कमेन्ट बक्समा लेखिदिनुको लागि पनि अनुरोध गर्दछु र तपाईँले हाम्रा भिडियोहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सनुहोस् भन्न चाहन्छु। र मैले प्रसङ्ग उठाइसकेँ, जो बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता हुनुहुन्छ। घटना अहिले पनि कुहिरोको काग जस्तै अन्धाधुन्दा छ घटना, तर पनि आश मरेको छैन। जबसम्म लास भेटिन्न अथवा सास भेटिन्न तबसम्म हाम्रो प्रयास जारी रहनेछ। हाम्रो खोजमूलक अभियान पनि जारी रहनेछ कि कम ब्याक बिना भनिरहेका छौँ। अहिले यतिखेर प्रहरीले प्रवेश कँडेललाई छाडिसकेको छ। प्रवेश कँडेल यतिखेर आराम जीवन बिताइरहेका छन्, घरमा आनन्दले निदाइरहेका छन्। उनैले बिना सापकोटालाई घरबाट लिएर हिँडे, तर अहिले आनन्दले निदाइरहेका छन् कि तर जो जगेश्वर सापकोटा छन् उनको परिवारलाई के भइरहेको होला यतिखेर? उहाँको बिना सापकोटा बाबुआमालाई यो अवस्था यतिखेर कस्तो अवस्था भइरहेको होला, के भइरहेको होला, तपाईँलाई मैले भनिरहेको छु। र अर्को नयाँ कुरा के निस्केको छ भने राष्ट्रिय महिला आयोग, मेरो अनुरोधमा राष्ट्रिय महिला आयोग यतिखेर चितवनमा छ। चितवनमा प्रतिवेदन तयार पार्दैछ कि भोलि या पर्सि प्रतिवेदन आइपुग्दैछ, काठमाडौँ आइपुग्दैछ। र मेरो जगेश्वर सापकोटा हुनुहुन्छ, जो बिना सापकोटा बाबुसँग पनि मेरो प्रत्यक्ष कुराकानी भएको छ कि कम ब्याक बिना भनेर उहाँले हाम्रो बाटो हेरिरहनु भएको छ। आजै यही विषयवस्तु समेटेर म पुण्य गौतमसँग कुराकानी गर्न चाहन्छु। सर्वप्रथम स्वागत गर्न चाहन्छु। पुण्य सर, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
मैले सब्जेक्ट उठाइसकेको छु बिना सापकोटा भने तपाईँले पनि धेरै बोलिसक्नु भएको छ यस विषयमा।
हजुर।
र अर्को एउटा आवाज भन्ने एउटा प्रश्न पनि मैले निकालेको छु, बिना भनेर हामी त्यो ध्वनिलाई बिनाको कानसम्म पुर्याउने पनि हाम्रो अभियान रहेको छ। सर्वप्रथम तपाईँलाई म बिना भनेर एकपटक त्यो आवाज निकालिदिन अनुरोध गर्छु।
बिना ल, अब तपाईँको ध्वनि जस्तो त एकदम स्फटिक नहोला, तैपनि मैले यो आवाज बिनाको कानसम्म पुगोस्। बिना नानु जो अहिले हराइरहेकी छिन्, बेपत्ता छिन्, तिमी कहाँ छेउ, जहाँ छेउ फर्केर आइदेऊ।
हजुर
आमा बुवाको आँखा ओभानो छैन, कोशी र गण्डकी नारायणी आँखाबाट बगिरहेको छ। तिमी जहाँ छेउ, यदि छौ भने फर्केर आइदेऊ भन्ने एउटा बाणी हो, यो आवाज हो। हामीले आवाज दिउँ, तिमी सुन, यो सुनवाई गरेर पक्कै आऊ।
हजुर
यो एउटा अन्तर्हृदयबाट, अन्तस्करणबाट स्फुरण भएको एउटा आवाज हो। र हरिजी, जहाँसम्म मलाई लाग्छ यो केसको सवालमा अत्यन्तै गम्भीर भएर टप टु बटम सुरुदेखि अन्तिमसम्म तपाईँले फलो गर्नुभयो।
हजुर
तपाईँले राष्ट्रिय महिला आयोगलाई पनि घचघचाउनु भयो। राष्ट्रिय महिला आयोगले एउटा नारी अधिकारको सवालमा, ह्युमन राइटको सवालमा एउटा दह्रो स्टेप लिएको छ। र जगेश्वर सापकोटा जो बिनाको पिताजी हुनुहुन्छ, उहाँ दिनको भोक र रातको निन्द्रा हुनुभएको छ। र प्रवेश कँडेल जो यो केसको एउटा जीवित साक्षी पनि हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ र उहाँले के गर्नुभयो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ।
हजुर हजुर
उहाँलाई किन उन्मुक्ति दिइयो, किन सुनपानी छर्कियो, किन छोडियो, यसको पनि जवाफ हामी चाहन्छौँ।
यो जस्तो कानुनी प्रावधानमा तपाईँको 24 दिनभन्दा हिरासतमा राख्न मिल्दैन, यो कानुनी एउटा पाटो छ।
हजुर।
तर त्यो पाटो एउटा सामान्य केस स्टडीको लागि हुन्थ्यो, तर एउटा प्रवेशले नै आफ्नो स्कुटीमा मान्छे लिएर गइसके पछाडि होइन, आफ्नै स्कुटीमा हालेर बिना सापकोटा लगेर गए, कुसुमको घरमा पुगेर उनीहरूको वाद विवाद भयो, डिस्कस भयो, त्यस पछाडि फेरि स्कुटीमा लिएर गएर भरतपुर पुर्याए, चाहिँ एउटा एटिएमसम्म पुर्याए। एटिएमभित्र छिरिसके पछाडि बिना सापकोटा बेपत्ता भइन् र हामीले अनुमान गरिरहेका थियौँ कि त्यो सिसिटिभी फुटेज सक्कली हो या नक्कली भनेर हामीले अनुमान लाउँदा लाउँदै तर त्यो सक्कली भएको कुरा पनि प्रमाणित भइसकेको छ। उहाँहरूले नै मलाई बताउनु भयो त्यो सक्कली भयो, त्यो सक्कल नै हो। तर प्रवेश कणेललाई किन छाडियो भने यत्र तत्र सर्वत्र भइरहेको अवस्थामा प्रवेश कणेललाई जुन छाडिएको छ त्यो कुरा के न्यायिक छ? यहाँलाई प्रश्न।
हो, यहीँनिर शङ्काको आँधी तुफान उठ्छ। किन छाडियो आखिर? त्यो कुरालाई पूर्वपक्षको रूपमा उनलाई थुनामा राखेर अनुसन्धान गर्न सकिन्थ्यो।
हजुर
वास्तवमा यो केसको एउटा जीवित प्रमाण भनेको प्रवेश कणेल पनि हो। उनलाई धेरै कुरा थाहा छ। जहाँसम्म तपाईँले भन्नुभयो, तपाईँ यो केसमा एकदमै गहिराईका साथ लागिरहनु भएको छ र जहाँसम्म मलाई लाग्छ खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। जेम्स बोन्डका मुभीका रहस्यमय पात्रहरू जस्तो, अर्थात् आर्थर कानन डायलको सर्लक होम्सका खतरनाक जासुसी पात्र जस्तै पात्रहरूको यहाँ ओहोर दोहोर चलिरहेको छ।
हजुर
जहाँसम्म ओरिजिनल सिसिटिभी फुटेजको कुरा छ, त्यसले केही कुराहरू बताउँछ तर सबै कुरो बताउँदैन।
हजुर हजुर हजुर
बिना 24 कोटी रोडबाट, भरतपुर नजिकैको 24 कोटी रोडबाट बेपत्ता भइसकेपछिको अवस्था के हो? कतिपय मिडियाहरूले बिना फेला परिन्, भेटिन्, हेटौँडामा भेटिन्, फलाना ठाउँमा भनिरहेका छन्। तर यसरी भ्रमपूर्ण समाचार पनि सम्प्रेषण गर्नु भएन।
तपाईँले कुरा उब्काइहाल्नुभयो। जस्तो जगेश्वर सापकोटाको परिवारको अथवा जगेश्वर सापकोटा पनि गुनासो यही आइरहेको छ कि गलत समाचारहरू सम्प्रेषण गरियो होइन, कहिले कुनै खोलाको किनारमा यस्तो अवस्थामा देख्यो भनेर कुनै युवतीको फोटो राखिन्छ, अनिखेरि बिना सापकोटाको अवस्था यो भनेर चाहिँ भनिन्छ, एउटा मृतक एउटा महिलाको फोटो राखिएको हुन्छ, चाहिँ कहीँ कहीँ त्यसरी राखिएको हुन्छ र कहीँ तपाईँको चाहिँ ऊ हेटौँडामा भेटियो बिना सापकोटा भनिएको हुन्छ, कहीँ बिना सापकोटा कुनै चाहिँ ज्योतिषीले ल्याउँदैछन् भनेर भनिएको हुन्छ। यावत प्रचार प्रसार, गलत प्रचार प्रसार भइरहेको छ बजारमा। यो सम्बन्धी तपाईँ के भन्नुहुन्छ?
यो मिडिया बुलिङ अति भयो। म तपाईँलाई के भन्छु भने घरि यो सौराहाको जङ्गलमा रक्ताम्बे लास भेटियो, के त्यो बिनाको हो भनेर यसरी अतिरञ्जित प्रचार गरिन्छ। यो भयो अत्यन्तै अलक्षिणी र दुखी खबर।
हजुर,
अनि सुख पनि वास्तवमा उनी भेटिन्छन्, भेटिनुपर्छ भन्ने हाम्रो आत्मविश्वास हो र भेट्नै पर्छ। उनी कहाँ छिन्? म भन्छु आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोजेर बिना ल्याउनै पर्छ। अपहरणकारीले अपहरण गर्यो कि अथवा प्रवेश कणेलको यसमा के तेलाबेला छ सबै कुरो। तर जो बिना फेला परेकी छैनन् उनी फेला परिन् भनेर अतिरञ्जित र झुटो खबर फैलाएर झुटो खुसी होइन, त्यो गैर जिम्मेवार पत्रकारिता हो।
ती मिडियालाई के भन्नुहुन्छ तपाईँ?
यसरी पत्रकारिता हुँदैन।
हजुर,
जिम्मेवार पत्रकारले त जे हो त्यो कुरा बाहिर ल्याउने हो। अहिलेसम्मको अवस्था हामी चाहन्छौँ कि यो भिडियो गरिरहँदा वा अपलोड गर्दा उनी भेटिउन् र त्यो भविष्यवाणी साकार होस्, अलक्षिणा होस् वा लक्षणको होस्, दुवै समाचार सत्यमा आधारित हुनुपर्छ या सत्यमा आधारित भएन फेक न्युज भयो।
तपाईँ एउटा शब्द बोल्दा बोल्दै भर्खर तपाईँले एउटा अपहरणका कुरा पनि ठ्याक्कै एउटा शब्द बोल्नुभएको छ, जसले चाहिँ एउटा जिम्मेवारी लिएर घरबाट निस्क्यो बिना सापकोटा आए, के त्यो शब्दलाई, त्यो व्यक्तिलाई हामी अपहरणकारी भन्ने शब्द बोल्न सक्छौँ कि सक्दैनौँ?
हो, त्यसलाई त अब कानुनले डिफाइन गर्छ, तर व्यवहारिक रूपमा त्यो एक प्रकारको किडन्यापै हो। किन हो भने उनलाई जब बोलाइयो, बोलाएपछि त उनी फिर्ता आइनन् नि त, हरायो।
होइन? हजुर, जसको हातबाट हरायो हामीले।
किनभने उनले घरमा ल्याएर राखिदिएको अथवा ल है तपाईँको छोरी तपाईँको नासो यहाँ आइन् भनेको भए त्यसमा एउटा सत्यापन पुष्टि हुन्थ्यो र त्यसले एउटा कानुनी प्रक्रिया पनि पुरा गरेको मानिन्थ्यो।
हजुर,
तर यहाँनिर त के भयो भने नरह्यो बाँस नबज्यो बाँसुरी जस्तो स्थिति छ। त्यसकारण तपाईँले भनेको कुरा व्यवहारिक कसीमा उत्रिन्छ।
र अर्को कुरा उहाँको परिवारमा एउटा गुनासो आएको छ। जस्तो उहाँको परिवार जगेश्वर सापकोटाको परिवारमा एउटा गुनासो के आयो भने प्रहरीले कुनै बहानामा अथवा चाहिँ कोभिडको बहानामा अथवा मेन्टल्ली चाहिँ ठिक छैन भन्ने बहानामा प्रवेश गर्नेलाई छाड्यो भनेर उहाँहरूले त्यो ढङ्गको एउटा कुरा गरिरहनु भएको छ, उठाइरहनु भएको छ। भनेपछि यतातिर प्रवेश गर्नेलाई प्रहरीले हिरासतबाट मुक्त गराउनु, एकाध अर्कोतिर उहाँहरूको परिवारले यो भनिराख्दाखेरि यो बिचको कुरा चाहिँ तपाईँलाई के लाग्छ?
म चाहन्छु यो कुरो सेटिङ नहोस्, एउटा संयोग होस्।
तर प्रवेश कँडेल जब छुटेका छन् भने अब उनी युके फर्किँदै थिए 14 जुलाईमा, त्यो त सम्भव भएन।
हजुर
अब उनीमाथि 24 घन्टा निगरानी राखेर, वास्तवमा उनी एउटा जीवित प्रमाण हुन्, उनीबाट दुहुनुपर्ने कुरा धोएर अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याउने दायित्व नेपाल प्रहरीको हो, सरकारको हो, गृहमन्त्रीको। गृहमन्त्रीले चितवनमा एकजना प्रहरीलाई फोन गरेर तिम्रो तालिमको अवस्था के छ भनेर भन्न सक्ने, तर बिनाको हकमा गृहमन्त्रीले कुनै इनिसिएसन लिन नसक्ने किन? म नेपाल सरकारका गृहमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु। र यो लडतरो केस होइन। चितवनमा तपाईँलाई थाहा भइगयो नि, जब सुजिता भण्डारीको केसमा तपाईँ हामीले जे शङ्का गरेका थियौँ त्यस्तै निस्क्यो। घरभित्रकै मान्छे अपराधी निस्केर बलात्कार गर्न खोजेको रहेछ, अनि त्यसपछि उनीहरूले विवाह गर्न खोजेका रहेछन्, विवाह नहुन सकेपछि त्यस्तो घटना घटेको रहेछ भन्ने कुरो त तपाईँ हामीलाई थाहा भयो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि प्रवेश कँडेल, म फेरि पनि जोड दिएर वान्स अगेन भन्न चाहन्छु, यो केसको एउटा साक्षी हो, जीवित साक्षी हो, यो प्रमाणलाई डिसमिस हुन दिनु हुँदैन र प्रवेश कँडेलमाथि थप अनुसन्धान सिबिआईले गर्नुपर्छ, काठमाडौँको स्पेसल टास्क फोर्सले उनीमाथि अनुसन्धान गर्नुपर्छ।
यदि बाई the way अब प्रवेश कँडेल रिटर्न ब्याक भए, उता रिटर्न गए, फेरि इङ्ल्यान्ड रिटर्न भयो भनेदेखि यो केस कतातिर जान्छ?
यो त यस्तो हुन्छ, विजय माल्याले 9000 करोड रुपियाँको स्क्याम गरे भारतमा, तपाईँलाई थाहा छ।
हजुर
उनी मनमौजी, मस्त मौलाना, हरफन मौला, पैसालाई पानी सरह बगाउँथे र बलिउडको सिनमा पनि नदेखिएको सोख उनको थियो होइन।
हजुर
अब बोटिङमा पनि त्यतिकै सोखिन, 9000 करोड पैसा डुबाएर युके गएर उनी पानीमाथिको ओभानो बने।
हजुर
त्यस कारणले गर्दाखेरि कसैलाई पनि तपाईँले उम्किन दिनु भनेको सम्भावित प्रमाण गुमाउनु हो।
हजुर
त्यसकारण उनलाई युके जान दिने नदिने आदि इत्यादि भन्ने कुरोको हाम्रो हातमा छैन।
हजुर।
हामी त के भन्छौँ भने अनुसन्धानको प्रक्रियालाई तीव्रतर रूपमा अगाडि बढाउँदै प्रवेश कँडेललाई थप अनुसन्धान गरियोस् भन्न चाहन्छु।
बाई the way उनी उडे भनेदेखि दोषी को रहन्छ?
सरकारी निकाय नै हुन्छ,
सरकारी निकाय पूर्ण रूपमा यसको दोषी ठहर्छ होइन, भागीदार हुन्छ।
भागीदार हुन्छ, हुन्छ।
जहिलेसम्म बिना सापकोटा भेटिनन् तहिलेसम्म प्रवेश गर्ने निगरानीमा रहनुपर्ने हुन्छ।
ओ उनी त शङ्काको सुई उनीतिर तेर्सेको तेर्सै छ।
हजुर
हुन सक्ला भोलि प्रमाणले प्रवेश निर्दोष साबित होलान् या दोषी होलान्, कोही बात छैन, तर अहिलेसम्म बिना कहाँ छिन्? अब कसैले भन्छन् नारायणीबाट आम फालिन्, कसैले भन्लान् होइन अब उनी वास्तवमै अपहरणमा परिन् कहीँ छिन्, कसैले भन्ला उनी साथी सङ्गति कहाँ लुकेर बसेकी छिन्, कसैले भन्ला जोगी भिक्षुनी बनिन्, कसैले भन्ला उनको इहलीला दिया नै समाप्त पारियो भनेर भन्ला। अब के हो, हामी यस्तो अलक्षिणा कुरा सोच्न सक्दैनौँ। उनी हामी चाहन्छौँ कि बिना तिमी जहाँ छौ, यदि छौ भने तिमी कस्तो हालतमा छौ, दुष्टहरूले अपराधीहरूले अपहरण त गरेर राखेका छैनन्, अथवा तिमी कतै सही सलामत छौ भने कृपया तिमी फर्केर आऊ। चितवनमा यो खालको दुर्दान्त घटना घटेको छ, तिमी एउटा टिनेजर युवती हौ, तिम्रो बुवा आमा अहिले जिउँदो लास जस्तो भइरहनु भएको छ। माफ गर्नुहोला यो शब्द प्रयोग गर्दा, किनभने छोरीको यादमा उहाँहरू सुकेर काठ जस्तो हुनुभएको छ। त्यसकारण बिनाको जुन हालत छ, म दुईवटा कुरा तपाईँलाई भन्न चाहन्छु। बिना भेटिन् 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 आजै भेटिन्। यहाँ मैले पनि बिहान भिडियो हेर्दा एकदम खुसीका साथ मैले त तपाईँलाई फोन गरेको थिएँ, तपाईँको फोन लागेन।
हजुर।
हरि सर, यहाँ तपाईँले गरेको अनुसन्धान अथवा तपाईँले जुन ढङ्गले एउटा केस स्टडी गर्नुभयो त्यो त सफल भयो भनेर भन्नै खोजेको थिएँ। ठ्याक्क भिडियो खोलेर हेरे त कहाँ फेला पर्नु, बिना फेला परिन्।
गलत प्रचार, गलत प्रचार,
एउटा होइन 10वटा भिडियो आइरहेको छ।
गलत प्रचार।
हो, गलत प्रचार, कहिले ज्योतिषीलाई हवाला दिइएको छ, कहिले हो आउँछिन् आउन्, हाम्रो एउटा कामना पनि छ, तर फेला त परेका छैनन् नि त। फेला परुन्, हामी धुप हाल्छौँ। 33 कोटी देवता भाग्नेले पनि भाकुन्, आकाश पताल 3 त्रिलोक 14 भुवन जहाँ भए पनि उनीलाई फेला पारौँ, यो हाम्रो सदिच्छा हो। तर फेला त परेकी छैनन्।
चितवनमा यतिखेर मेरो आग्रहमा जो राष्ट्रिय महिला आयोग पुगेको छ, अनुसन्धान गरिरहेको छ, प्रतिवेदन तयार पार्दैछ। त्यसमा वर्षा ढकाल हुनुहुन्छ जो सरकारी वकिलको तर्फबाट, उहाँ पनि जानुभएको छ अनि माननीय सदस्यज्यू पनि जानुभएको छ है। भनेपछि अब यो कस्तो खालको प्रतिवेदन आउला जस्तो लाग्छ यहाँलाई?
होइन, प्रतिवेदन त महिला आयोग जाने बित्तिकै त्यसले अलि तपाईँले घचघचाएको भनेपछि त्यसमा केही न केही अनुसन्धान राम्रै होला आशा गरौँ।
हजुर हजुर
तर पूर्णतया 100% विश्वस्त हुने ठाउँ चाहिँ कहीँ पनि रहँदैन।
हजुर
तर 90% विश्वस्त हौँ कि महिला आयोगको एउटा टोली नै त्यहाँ गएको छ, इन्भेस्टिगेसन अफिसर पनि गएका छन् र त्यहाँ अब त्यहाँ गइसकेपछि दुईवटा कुरो चाहिँ हुने भयो हरि सर।
एउटा त्यहाँको स्थानीय प्रशासन सिडिओ कार्यालय र सरकारी प्रशासन, हुन त त्यहाँको प्रहरी प्रमुख पनि बहुत काबिल हुनुहुन्छ, त्यहाँको एसपी हुनुहुन्छ ओम प्रकाश अधिकारी, बहुत राम्रो हुनुहुन्छ, उहाँको पनि ध्यानाकर्षण होला र केन्द्रको पनि ध्यानाकर्षण हुन्छ, त्यहाँका सांसद सबैको ध्यानाकर्षण भएर थप दबाब पर्छ र यो केसको इन्भेस्टिगेसन चाँडो हुन्छ।